स्वागत छ हजुरलाई। हिजो तपाईँहरूले चाहिँ सरिता गिरीको पुतला जलाउनु भयो, किन जलाउनु भएको?
यो 2 करोड, यो 2.5 करोड या नेपाल 2.75 करोड नेपालीहरूको चाहिँ आँचमा आँच आउने खालको र यो देशघाती अभिव्यक्ति दियो, जुन नेपालको राष्ट्रिय स्वतन्त्र सार्वभौम सत्ता र स्वाधीनताको विरुद्ध उहाँले विस्फोटन गर्यो, त्यसका विरुद्धमा चाहिँ हामीले चाहिँ यो आवाज बुलन्द बनाएको र उहाँ एउटा अङ्कित नागरिक भएका र जनता समाजवादीबाट चाहिँ समानुपातिका चाहिँ उम्मेदवार भएका चाहिँ संसदले एउटा नेपालको चाहिँ एउटा संविधानभित्र रहेर चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ बोल्नु परेको ठाउँमा चाहिँ जुन त्यो संसद भवन जुन नियम र कानुन नेपालको हित र सर्वहितको लागि नेपालको कानुन र चाहिँ विधि र विधान बनाउने ठाउँबाट चाहिँ एउटा चाहिँ नेपाल राष्ट्रिय भाषा लत्याएर भारतको राष्ट्रिय चाहिँ तपाईँको भाषा हिन्दी भाषाले राष्ट्रियकरण गर्नुपर्छ भन्ने र यो 58 वर्षदेखिको पुराना शासकहरूले चाहिँ छोडिएका भूमिहरू नेपालको महान चाहिँ नेपाल सरकारले महान चाहिँ नक्सा जारी गर्दा चाहिँ यो भूमि यो नक्सा जारी गरेको यो सरकार मिथ्या हो, यो भारतले जारी गरेर चाहिँ यो किन चाहिँ नसोधिकन किन जारी गरेको भन्ने क्वेसनको आधारमा चाहिँ त्यसका विरुद्धमा चाहिँ आम नेपालीहरूले आवाज उठाउनुपर्छ भन्दै म जनजातिको हैसियतले, म तामाङ भएको नाताले चाहिँ एउटा देशभित्र रहेको चाहिँ 125 भन्दा जनजातिहरूले पनि सिङ्गो यो भित्र रहेर चाहिँ देशसँग अधिकार मात्रै होइन कि देशले सङ्कट पर्ने बेला, देशले आपत पर्ने बेला र देशलाई चाहिँ विभिन्न किसिमको विखण्डन पर्ने बेला अभिव्यक्ति दिने क्रममा चाहिँ सम्पूर्ण जात जनजातिहरू पनि एक भएर लडौँ र नेपालको नक्सा जारी भएको विषयमा चाहिँ यो जारी सरकारले जारी गर्यो र अबको चुनौती भने के छ भने तपाईँको चाहिँ त्यो ठाउँमा नेपाली त्यो भूमिमा नेपालको झन्डा नगाडेसम्म हाम्रो यात्रा चाहिँ हाम्रो चाहिँ हामीले चैनको निद्रा आउँदैनन्। त्यसका लागि चाहिँ सम्पूर्ण देशभक्त युवाहरू र चाहिँ जनजाति वर्गहरू चाहिँ सम्पूर्ण लामबद्ध भएर एकदिक भएछन्। नेपाल सरकारले जारी गरेको नक्साले स्वागत गर्दै नेपाल सरकारले फेरि पनि त्यो भूमिमा, त्यो हाम्रो भूमिमा 374 चाहिँ वर्ग किलोमिटर भूमिमा चाहिँ फेरि देशको राष्ट्रिय झन्डा गाड्नको निमित्त फेरि सरकारले हौसला र ऊर्जा प्रदान गर्न निमित्त सम्पूर्ण देशभक्त युवाहरू एक भएर अघि बढ्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु।
सरिता गिरीको विरुद्धमा तपाईँहरूले अभियान थाल्नु भएको छ, यो अभियान कसरी अगाडि बढिराखेको छ?
यो विषयमा चाहिँ हामीले यो कानुनी विदसँग सल्लाह गऱ्यौँ र यसलाई उहाँलाई चाहिँ कसरी चाहिँ नेपालबाट बर्खास्त गर्न सकिन्छ, नेपालबाट आउट गर्न सकिन्छ र चाहिँ उहाँको चाहिँ सांसद पछि समानुपातिक सांसद पछि कसरी बर्खास्त गर्न सकिन्छ भन्ने चाहिँ सल्लाह गर्दाखेरि चाहिँ कानुनी विधहरूबाट के सल्लाह आयो भने यो नेपाल सरकारबाट गर्न सकिँदैन। एउटामा सक्ने मात्रै एउटा उपाय के छ भने उहाँको चाहिँ पार्टी जनता पार्टीबाट चाहिँ एउटा चाहिँ त्यो किसिमको समानुपातिक खोसियो भने मात्र चाहिँ बर्खास्त हुन सक्छन्, अरू सक्दैन भनिसकेपछि हामीले चाहिँ हिजो अस्तिको दिन चाहिँ हामीले यो जनता पार्टीको चाहिँ उपेन्द्रको पहिला कार्यालय चाहिँ बालकोमा गएर हामीले ज्ञापन पत्र बुझाएर त्यो बुझाउने क्रममा चाहिँ उहाँका त्यहाँ रहेका युवाहरू जुन भारतबाट स्वचालित र त्यहाँ पार्टीबाट स्वचालित व्यक्तिहरूबाट चाहिँ हामीमाथि साङ्घातिक आक्रमणको प्रयास भयो र हामी यो चाहिँ शान्तिपूर्ण आन्दोलन भएको हुनाले हामी प्रत्यागत रूपमा हामी बस्यौँ र हातपात गर्न पाएनौँ र उहाँहरूको जारी थियो कि चाहिँ हामीमाथि पटक पटक हमला, 4-5 पटक हमला भयो। जुन मिडियाकर्मी हुँदाखेरि चाहिँ उहाँले हमला गर्न सक्नु भएनन्। जब मिडियाकर्मी गइसक्नुभयो त्यसपछिको बिचमा चाहिँ हामीले तितरबितर पारेर चाहिँ हाम्रो ब्यानर च्याते र थुत्ते काम भयो र हामीले पनि त्यो ब्यानरहरू त्यो देशघातीको हातबाट चाहिँ देशघाती युवाहरूबाट चाहिँ देशभक्ति युवाहरूबाट चाहिँ खोज्न सफल भयौँ र हाम्रो चाहिँ आन्दोलन जारी रहेको छ।
अनि तपाईँहरू लगायत तपाईँका साथीहरू पनि त्यो सरिता गिरी घर बस्ने घरमा गएर त्यो गेटमा तोडफोड गर्नेदेखि लगेर सरिता गिरीको पुतला समेत जलाउने काम गर्नुभयो, हिजो जलाउनु भयो। अनि तपाईँहरूलाई राष्ट्रभक्ति काम गर्दाखेरि पुलिसले किन पक्राउ गर्यो तपाईँले?
अनि यो तपाईँ यो मेन कुरो तपाईँको क्वेसनले अलिकति तपाईँले यो फिर्ता लिनुहोस्। यो चाहिँ म के भन्न चाहन्छु भने हामीले तोडफोड गरे हाम्रो चाहिँ त्यो उसमै छैनन् होइन। हामीले शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलन भनेको यो चाहिँ नेपालको संविधानले दिएको अधिकार हो, जसले राष्ट्रगत अभिव्यक्ति दिन्छन्, जो नेपाललाई नेपाल होइन भन्छन्, नेपाल होइन होइन भन्छन्, तिनका लागि चाहिँ यो चाहिँ कानुन बनेको होइनन्। हामीले कानुनभित्र रहेर जुन हाम्रो मौलिक हक अधिकार प्रयोग, प्रजातान्त्रिक अधिकार प्रयोग गरेर जुन अब चाहिँ राष्ट्रिय अभिव्यक्ति दिनेहरूमा चाहिँ धरना जुलुस गरेर गएको हो। तोडफोड भन्ने कुरा हाम्रो त्यो सिद्धान्त छैन।
अब सरिता गिरीको नागरिकता बर्खास्त भएन भनेपछि तपाईँले के गर्नुहुन्छ?
अनि यो सरकारले गर्ने कुरा हो होइन, यो सरकारले गरेको, आम पब्लिकले गरेको कुरा, आम जनताले गरेको कुरा। हामीले यो कुरालाई चाहिँ सम्पूर्ण देशभक्ति नेपालीको चाहिँ घर घरमा नेपालीको मानसपटलमा पुर्याउन लागि अभियान चलाएको र बाँकी कुरा देशले गरेको कुरा हो। र मधेसी दलले पनि यदि उहाँ चाहिँ क्षेत्रीय र जातीय पार्टीमा मात्र सीमित नभएर चाहिँ राष्ट्रिय पार्टी हुनु। नेपालको भूमिमा रहेका यो नेपाल भूमिमा रहेका चाहिँ 150 भन्दा बढी जातिहरू छन्, तिनीहरूका कोखमा पनि यो बौद्ध धर्म परम्परा अनुसार चाहिँ यो 84,000 जुनी र यो हिन्दू धर्म अनुसार चाहिँ 84 लाख जुनी पनि यो भूमिमा कहिले पनि जन्म नहोस् भने चाहिँ त्यो खालको हामीले ओम माने पेवाउँ सरिता गिरी छेन्दै भने चाहिँ अबदेखि यो संसारबाट बिदा भए ती मरे तिनको नाम लिन लायक छैनन् भनेर चाहिँ त्यो खालको दाह संस्कार गरेर चाहिँ मैले एउटा मन्त्र चाहिँ त्यो दिएको हो। र अर्को कुरा मैले चाहिँ यही विषयमा चाहिँ तपाईँको के भन्नु भने नेपालको देश बचाउने अभियानमा चाहिँ जुन हेमराजजीहरू लाग्नु भएको छन् होइन, त्यो विरुद्धमा चाहिँ हेमराजहरू आज थुनेका छन्, 6-7 दिन भइसकेका छन्। तिनका पनि म तपाईँको मिडियामा चाहिँ के भन्न चाहन्छु भने सिङ्गो युवाहरूको ढुकढुकी र यो देशभक्ति आवाजहरू बुलन्द पार्ने क्रममा चाहिँ सरिता गिरीको घरमा चाहिँ गएको हो। र उहाँहरूको चाहिँ हेमराजजीको सरिता गिरीसँग कुनै पनि व्यक्ति रूपमा चाहिँ उहाँको मुठभेड छैनन्, उहाँहरूको सम्बन्ध राम्रै छन्। तर उहाँको एउटा मात्र के छ भने राष्ट्रको अभिव्यक्ति दिएको कारणले त्यो विरुद्ध आवाज पारेको चाहिँ बुलन्द पारेको नाताले उहाँले गिरफ्तार परेछन्। तत्काल यहाँको सरकारले, हाम्रो सरकारले यी देशभक्ति युवाहरूलाई चाहिँ नथुन्नुहोस् र चाहिँ हेमराजको विषयमा तपाईँलाई देशभक्ति युवाहरूलाई थुन्ने खालको कुनै पनि यहाँ कानुन छैनन्, संविधान छैनन् र कुनै पनि तपाईँ छेकबार गरी पर्खालहरू चाहिँ भाँसिएर जानेछन्, तपाईँले लगाएका हतकडीहरू चाहिँ आफै खिएर जानेछन्। र एक दिन हेमराज यही ठाउँबाट पक्राउ परेका हेमराज, आज असनबाट पक्राउ परेका हेमराज भोलिका दिनमा चाहिँ तपाईँ हामी देशको बचाउन लागि सँगै लागि पर्नुपर्छ भन्दै म नेपाल सरकारले अविलम्ब रिहा गर्न चाहिँ म हार्दिक अपिल गर्दछु।
पक्राउ पर्ने हेमराज मात्रै हुन् कि अरू साथीहरू पनि छन्?
अब अन्य साथीहरू पनि हुनुहुन्छ होला होइन, र अन्य साथीहरूले पक्राउ पनि जारी गरेर त्यो चाहिँ अविलम्ब खारेज गरियोस् र यो देशघातीको विरुद्धमा भोलिको अभियानमा चाहिँ हेमराजजीले वा आफ्नो व्यक्तिगत स्वतन्त्रता लागि, व्यक्तिको लागि यो आन्दोलन गरे होइन, सिङ्गो देशको लागि, देशको हितमा गरेको आन्दोलन हुनाले कारण गर्दा होइन हामीले पनि लग्यौँ, हामीले पनि त्यही खालको अभिव्यक्ति दियौँ, हामीले कुनै पनि प्रजातान्त्रिक हक अधिकार प्रयोग गरे हो र उहाँले पनि त्यो अधिकार प्रयोग गरेको हुनाले चाहिँ उहाँले अविलम्ब रिहा गरोस् भन्ने खालको हामी अपिल गर्दछौँ।
प्रहरीले त तपाईँहरूलाई पनि लगेको थियो नि, के भयो? अनि उहाँलाई चाहिँ राख्ने, तपाईँहरूलाई छोड्ने किन?
होइन, हामीले पनि त पटक पटक गिरफ्तार गरेका छन्। आज हामीले पनि अभिव्यक्ति दिन सरकारले दिएको छैनन्। आज हामी यहाँ आउँदै गर्दाखेरि 4 पटक हामी चाहिँ गिरफ्तारको प्रयास सरकारले गर्नुभएको छन्। हामीले पनि के भने हाम्रो प्रजातन्त्र मौलिक हक अधिकार कसैले पनि हामीले त्यो स्वतन्त्र दखल दिन चाहँदैनौँ र कसैले पनि नेपालको चाहिँ आमाप्रति, नेपालको भूमिप्रति दखल दिने अभिव्यक्ति दियो भने यो हाम्रो आवाज निरन्तर छन्, यो हाम्रो आवाज निरन्तर पारिरहन्छन् र यो हाम्रो अनसन जारी रहन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिएर चाहिँ हामी त्यो खालको चाहिँ आवाज बुलन्द पार्ने क्रममा चाहिँ आज हामीले चाहिँ 4-5 पटक चाहिँ गिरफ्तार हामी भाग्दा भाग्दै यहाँसम्म आयौँ।
तपाईँको नाम?
मेरो बाबुराम तामाङ ज्यावा।
ल, धन्यवाद। हस्।
नमस्कार।